Guys, welcome to my channel है। आज चाहिँ लकडाउन भएको खै कति दिन भयो थाहा छैन। आज चाहिँ मे 18 हो हैन। अनि म चाहिँ आज दरबार मार्गतिर जान लागेको, अफिसमा काम थियो मेरो हल्का, अनि त्यही बेला भ्लग बनाऊँ भनेर। मेरो ट्रायल टेक चाहिँ अस्ति विली हान्दा क्र्यास भयो, अनि त्यसको स्ट्यान्ड चाहिँ भाँच्चियो के गाइस। आज लगभग 2-3 हप्तापछि होला मैले बाइक चलाउन लागेको। ल गाइस हेर्दै गर्नु है भ्लग, लकडाउन भ्लग है। अनि आज म बाइकर्स नेपाल नै जान्छु होला, हाम्रो पासाङ दाईले नि, पासाङ दाईलाई भेट्नु पर्यो। अनि गाइज होइन, काम नपरी चाहिँ बाहिर ननिस्क्यौँ है। अहिलेको कोभिड एकदम डेन्जर छ के, मान्छेहरू मरिरहेछ, एकदम हेल्दी हेल्दी मान्छेहरू नि मरिरहेछ। अनि मेरो त्यही अस्ति क्र्यास भएरै हो मैले ह्यान्डल नि फेरि पुरानै ह्यान्डल हालेको। अनि यसरी हिँड्नु भएन है गाइज। मेरो त अफिसको काम भएर म जान लागेको हो। बाटो चाहिँ पुरा खाली गाइज, बाइकै कस्तो अर्कै लाइरहेछ भने पुरा कति पछि चलाएर। एङ्गल चाहिँ मिल्या छैन, मलाई थाहा छैन है गाइजहरू। बाटो चाहिँ खाली छ पुरा, खाली बाटो है गाइज, पुरै खाली, एम्टी रोड। अनि त्यही हो, हेर्दै गर्नु के के हुन्छ बाटोमा, कति चेकिङ छ के के छ हेर्दै गरौँ। कति पछि बाहिर निस्केको गाइज होइन। आमामामामा, यहीँ सामाखुसी आइपुग्दा नि कहाँ आइपुगे जस्तो लागिरहेछ। ल हेर्न सक्नुहुन्छ है गाइज तपाईँहरूले, पुरै खाली रिङ रोड, रिङ रोड पनि यस्तो खाली छ है। म चाहिँ यहाँबाट छिर्छु। मेरो अफिस चाहिँ दरबार मार्गमा, के अरे दरबार मार्गभन्दा अलि यता के भन्छ, जमल साइडतिर हो। अनि त्यसपछि ओइ चाबी चाहिँ लिएर आएँ कि लिएर आएन गाइज, मैले लिएर आएछु। खाली छ है गाइज बाटो चाहिँ पुरै खाली। अनि त्यसपछि जो जसले चाहिँ मेरो टिकटक इन्स्टामा फलो गर्नु भएको छैन गर्नु होला। मेरो टिकटकमा चाहिँ यही युट्युब च्यानलकै नाम छ, इन्स्टामा चाहिँ आयुष_आयुष_बगाले भनेर छ है, फलो गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले विली स्टपी स्टन्टहरू हालिरहेको हुन्छु। खाली बाटोमा त कुदाउनै मन नलाग्ने के। म पहिला चाहिँ मेरो अफिसमा सानो काम छ, अनि त्यसपछि अफिसमा सानो काम छ, अनि पहिला अफिस जान्छु, अनि त्यसपछि फर्केर चाहिँ हाम्रो बाइकर्स नेपाल छिर्छु है। अनि गाइज मेरो भिडियोमा भ्युजहरू चाहिँ आइरहेछ 1K 2K होइन, सब्सक्राइब चाहिँ भएन के, सब्सक्राइब चाहिँ गर्नु भएन हजुरहरूले, त्यही भएर सबले भिडियो प्लिज सब्सक्राइब गरिदिनु होला।
जति सब्सक्राइब बढ्यो त्यति धेरै मोटिभेसन आउँछ भिडियो बनाउन। लाजिमपाटको मेन रोड है गाइजहरू, खाली एम्टी। खाली गाइस पुरै बाटो त। मेरो चाहिँ आज के भयो भनेपछि अङ्कल हुनुहुन्थ्यो अफिसमा, अनि लक हुनुभएछ कि बाहिरबाट अर्को अङ्कलले चाबी लगाइदिएर गइदिनु भएछ कि, अनि अङ्कल चाहिँ भित्र लक हुनुभएछ, अनि म चाहिँ त्यही भएर चाबी लिएर आएको हो गाइस खोल्नलाई। अङ्कललाई रेस्क्यु प्लान है, रेस्क्यु प्लान। खाली छ गाइस पुरै। अफिस चाहिँ आइपुग्न लाग्यो है गाइस, यहीँ हो। अब यहाँबाट माथि, यहाँबाट माथि जाने हो है गाइस अफिस चाहिँ। ल म चाहिँ अब अफिसको काम भ्याएर ल अफिसको काम सकिएर अनि अब एकछिनमा भेट्छु है त गाइस। ल गाइस म चाहिँ अफिस आइपुगेँ है। हेर्न सक्नुहुन्छ बाटो खाली पुरै, बाइक हेर्न सक्नुहुन्छ। अस्ति क्र्यास भएर भएको है यो चाहिँ, हल्का लडाएको थियो विली हान्दा। अब एकछिनमा बाइकमै भेटौँला काम सकिएपछि है अफिसको। ल गाइस है अफिसको काम चाहिँ भयो, रेस्क्यु भयो अङ्कलको। ल अब म चाहिँ एकछिन बाइकर्स नेपालतिर जान्छु होला, म भ्लगमा देखाउँछु नि बाइकर्स नेपालमा के के छ सब। हाम्रो अहिले नयाँ आर मोडल चाहिँ आएको छ, अब बुकिङ ओपन भएको छ है गाइस। जसलाई किन्नु छ हजुरहरूले सिएक्स मोटरसाइकल या बाइकर्स नेपालमा पेजमा फलो गरेर वा सोरुम भिजिट गर्न त अहिले मिल्दैन, सक्नुहुन्छ हजुरहरूले। अनि त्यही हो, गर्न सक्नुहुन्छ। पर्छ देखाउन गाइस। चेकिङ चाहिँ कडा छ है, चेकिङ कडा छ, त्यही भएर ननिस्किम। हेर्नु दरबार मार्ग is empty के, यतै अगाडि लेफ्टमा हो। हजुर सर कार्ड हेर्ने, म अफिस गएर आएको
एउटा बाइकले टाटापाटा बनाइदिनु भएछ, के हो यो?
होइन, यो सोरुमबाटै यस्तै हो। ऊ यहाँ यो सोरुम, म सोरुमै लैजान्छु नि हजुरलाई।
सोरुमबाट टाटापाटा त बनाउँदैन, सेतो कलर हो।
बिलबुकमा कलरै यही छ कि सर, रेड एन्ड ब्ल्याक छ कि कलर। हेर्न सक्नुहुन्छ गाइस, एकदम स्ट्रिक्ट चेकिङ है। मेरो बाइकमा जे जे सामान मैले एड गरेको छु नि त्यो चाहिँ सब सोरुमबाटै हो कि गाइस, त्यही भएर नो प्रब्लम। हाम्रो बाइकर्स नेपाल चाहिँ आएको छ। क्लोज, अब गर्दै हुनुहुन्छ है गाइजहरू। सिएक्स सोरुम देख्न सक्नुहुन्छ। ओहो, के छ दाइ? वार्मिङ अप है पासाङ दाइ चाहिँ बाइक भ्लग भइरहेछ। सिएक्स सोरुम है गाइस, SWM plus CX showroom. यो चाहिँ SWM 300 हो है। हेलमेटहरू सब छ सिएक्स है। यो चाहिँ नयाँ आर हो है, नयाँ मोडलको आर। अहिले रिभिल गर्न मिल्दैन, त्यही भएर मैले चलाउन चाहिँ चलाइसकेँ फेरि गाइस। पासाङ दाईको कलेक्सनहरू चाहिँ यहाँ छ है गाइस। एउटा ल गाइस हेर्न सक्नुहुन्छ है यहाँ खतरा F3, MV Agusta F3, S1000 RR पुरै फ्यालेर दाइलाई मतलब छैन है यत्तिकै फोकटमा। पासाङ दाइको कलेक्सनहरू यत्तिकै नो युज। ल गाइस म चाहिँ अब यहाँ एकछिन पासाङ दाइसित चिल हाने होइन, अनि अब फर्किन लागेको है घरतिर। बाबाले आउन लागेको रहेछ नयाँ आर चाहिँ, मैले हेरेँ। अहिले चाहिँ पासाङ दाइले रिभिल नगर भन्नुभयो, त्यही भएर मैले भिडियोहरू फोटोहरू खिचाएन। के होस् वर्थ it छ गाइस। अनि अघिको सिनेमेटिक सर्टहरू सुपर एक्जोटिक बाइक्सहरू कस्तो लाग्यो कमेन्ट हालिदिनु होला। लकडाउन छ त्यही हो, बाहिर ननिस्क्यौँ काम नभई, बाटो खाली छ अहिले चाहिँ अलिक, अघि म आउँदा चाहिँ खाली थियो, अहिले चाहिँ अलिक ऊ रहेछ है, अलिक एकदम के भन्छ त्यो, अहिले चाहिँ अलिक धेरै गाडी कुर्न थालिसकेको छ। लकडाउनमा विली त हान्नुपर्ने हो गाइस होइन, तर यस्तो मेन रोडमा विली हान्नु